अब हामी सेलेक्ट कम्पनी, त्यस्तै ब्याकअप, रिस्टोर र क्विटको काम हेर्नेछौँ। जस्तो हामीले अलरेडी कम्पनी यहाँ क्रिएट गरिसकेका छौँ, जुन म यहाँ सेलेक्टमा जान्छु। तपाईले यदि अलरेडी कुनै पनि कम्पनी दुई वा दुईभन्दा बढी कम्पनीहरू क्रिएट गरिसक्नु भएको छ भने त्यस्तो कन्डिसनमा कुनै कम्पनीलाई खोल्नको लागि हामी सेलेक्ट कम्पनी प्रयोग गर्छौँ। जस्तो म यहाँ जान्छु, अहिले हामीसँग यहाँ दुईटा कम्पनी छ। जस्तो म अहिलेलाई मैले निकोला ओपन कलेजमा यसरी मैले इन्टर गरेँ, जुन हामी निकोला ओपन कलेज यहाँ ओपन भएको पाउन सक्छौँ। त्यस्तै म फेरि पनि अल्ट F1 गर्छु, अल्ट F1। अब यहाँ गइसकेपछि मानौ मलाई चाहिँ अर्को कम्पनी खोल्न मन लाग्यो, तपाईले अर्को कम्पनी यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ, अघिको जस्तै गरी सेम। त्यस्तै अब तलपट्टि हामीसँग यो ब्याकअपको कुरा आएको छ। ब्याकअप हामी किन र कतिखेर गर्छौँ भने सामान्यतया हामीले यो ट्यालीमा बनाएको जुन डाटा चाहिँ हाम्रो कम्प्युटरभित्रको सी ड्राइभमा, त्यस्तै tally.erp9 वा डाटाभित्र चाहिँ तपाईको यहाँ यसरी डाटाहरू चाहिँ स्टोर भइराखेको हुन्छ वा सेभ भइराखेको हुन्छ। इनकेस तपाईको कहिलेकाहीँ सी ड्राइभको फाइलहरू डिलिट हुन सक्छ, सी ड्राइभ कम्प्युटरमा चाहिँ समस्या आउन सक्छ, त्यस्तो अवस्थामा कम्प्युटरै फर्म्याट गर्नुपर्ने अवस्था आउँछ। यस्तो केसमा तपाईको सी ड्राइभभित्रको डाटाहरू चाहिँ उड्न सक्छ अथवा डिलिट हुन सक्छ यदि हामीले कम्प्युटर फर्म्याट गर्यौँ भने। सामान्यतया हामीले कम्प्युटर फर्म्याट गर्यौँ भने DEF वा अन्य पार्टिसनलाई चाहिँ हामी राखेर सीलाई हामी फर्म्याट गर्न सक्छौँ। त्यसैले यस्तो केसमा तपाईले आफ्नो डाटाहरू चाहिँ ब्याकअपमा राख्न सक्नुहुन्छ। ब्याकअपमा राख्नुभयो भने कम्प्युटर फर्म्याट गरे पछाडि वा बिग्रिए पनि फेरि पुनः हामी त्यसलाई चाहिँ पहिलाकै अवस्थामा ल्याएर प्रयोग गर्न सक्छौँ। हेरौँ, एकचोटि म ब्याकअपमा राखेर देखाउने छु। जुन म यहाँ ब्याकअपमा जान्छु, त्यस्तै गरी तपाईको सोर्स भनेको छ, सोर्स कहाँबाट भन्ने कुरा हुन्छ। जस्तो सीको tally.erp9/dataबाट भनेको छ। डेस्टिनेसन राख्ने ठाउँ भनेर बुझिन्छ, जुन चाहिँ हामी डीको tally.erp9/dataमा भन्छु। तपाईले यहाँ अन्य कुनै नेम पनि राख्न सक्नुहुन्छ। मैले इन्टर गरेँ, इन्टर गर्छु, इन्टर गर्छु, इन्टर गर्छु र हामीले यहाँ ट्याली भल पासवर्ड राखेका छौँ एउटा निकोला इन्टरनेसनल एकाडेमी कम्पनीमा, जुन म 123 राख्छु। त्यस्तै यहाँ हामी अब देख्न सक्छौँ हाम्रो ब्याकअपमा गइसकेको छ। यो चाहिँ तपाईको डी भित्रको हामीले यहाँनिर चाहिँ यो हाम्रो फाइल हो जुन ब्याकअपमा आइसकेको छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। सपोज म अहिलेलाई अब यहाँ गएर कम्प्युटरमा लोकल डिस्क सीमा गएँ, tally.erp9मा जान्छु, त्यस्तै डाटाभित्रको यो फाइललाई म अहिले डिलिट गरिदिन्छु। अब मैले यसलाई कम्प्लिटली चाहिँ डिलिट गरिसकेँ, सिफ्ट डिलिट अथवा मैले पर्मानेन्ट रूपमा यसलाई डिलिट गरेँ। यस्तो अवस्थामा तपाईले अब आफ्नो फाइल यहाँ चाहिँ यहाँ जुन पाउनुहुन्न, नो कम्पनी अन डिस्क भनेर यहाँ जुन हामी देख्न सक्छौँ, तपाईले यसरी डिलिट भएको फाइललाई यदि ब्याकअपमा राख्नुभएको छ भने अब सजिलै फेरि पुनः तपाईँ रिस्टोर गरेर ल्याउन सक्नुहुन्छ, जुन म रिस्टोर गर्छु। त्यस्तै माथिपट्टि डेस्टिनेसन कहाँ लाने ठाउँ कहाँ भन्छ, सीको चाहिँ tally.erp9/data भित्र डेस्टिनेसन कहाँ, के अरे सरी सोर्स कहाँबाट लाने भन्ने कुरा आउँछ। जस्तो डीको tally.erp9/dataमा लान्छु, इन्टर इन्टर इन्टर, अनि हाम्रो ट्याली भल पासवर्ड 123। यसरी म चाहिँ अब जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ सेलेक्टमा पनि हेरौँ, हाम्रो यहाँ कम्पनी जुन यहाँ आइसकेको छ। त्यस्तै हामी यहाँ ड्राइभभित्र पनि गएर हेरौँ। जस्तो मैले सी ड्राइभमा गएँ अनि tally.erp9मा जान्छु, त्यस्तै म डाटामा जान्छु, जुन तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यसरी हामी चाहिँ फाइलहरू ब्याकअपमा राख्ने र रिस्टोर गर्ने काम गर्न सक्छौँ। त्यस्तै क्विट भनेको चाहिँ ट्यालीलाई बन्द गर्ने हो, जुन म यहाँ क्लिक गर्छु अनि म यस गरिदिन्छु। यसरी हामी ब्याकअप र रिस्टोरको काम गर्न सक्छौँ।